लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। नजिकै गरेको खरिदार, नायब सुब्बा, अधिकृत लगायतका सम्पूर्ण परीक्षालाई मध्यनजर गर्दै अति सम्भावित वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएकी छु। लागौँ आजको विषयवस्तुतर्फ। बेलायती नागरिक पुतली बाजे अर्थात् कोलिन स्मिथलाई नेपालको सम्मानार्थ नागरिकता कहिले प्रदान गरियो? विक्रम सम्वत 2076 मङ्सिर 8 यसको सही उत्तर रहेको छ सन् 2019 नोभेम्बर 24। उनलाई नागरिकता दिने भनी नेपाल सरकारले 2076 कार्तिक 29 गते निर्णय गरेको थियो। सन् 1966मा युनाइटेड मिसन मार्फत शिक्षण पेसाका लागि नेपाल आएका थिए। उनलाई लामो समयदेखि नेपालमा रही शिक्षण पेसामा योगदान गरेको तथा नेपालमा पाइने विभिन्न जातका पुतलीबारे खोज अनुसन्धान गरेकाले सम्मानार्थ नागरिकता प्रदान गरिएको हो। सम्मानार्थ नागरिकता प्रदान गर्ने संवैधानिक व्यवस्था नेपालको संविधान भाग 2 धारा 11 को उपधारा 9 मा रहेको छ। नेपालबाट पहिलो सम्मानार्थ नागरिकता पाउने व्यक्ति प्रथम सगरमाथा आरोहण एडमन्ड हिलारी हुन्। प्रश्न नम्बर 2 मा रहेको छ, कुन देशमा दाजुभाइ राष्ट्रपति र प्रधानमन्त्री छन्? श्रीलङ्का यसको सही उत्तर रहेको छ। राष्ट्रपति गोताबाया राजपक्षे दाजु हुन्। सन् 2019 नोभेम्बर 16 मोडुजना पेरामुना SLPP पार्टीबाट उनी राष्ट्रपति चयन भएका थिए। प्रधानमन्त्री महिन्द्र राजपक्षे सन् 2019 नोभेम्बर 11 नोभेम्बर 21 को दिन उनका दाजु राष्ट्रपति गोताबाया राजपक्षेले उनलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। प्रश्न नम्बर 3 मा रहेको छ, प्रदेश नम्बर 3 को लोकसेवा आयोगको अध्यक्षमा को चयन भएको छ? सुरेशमान श्रेष्ठ यसको सही उत्तर रहेको छ। 2076 मङ्सिर 2 मा उहाँले शपथ खानुभएको थियो, शपथ ग्रहण गर्नुभएको थियो। प्रश्न नम्बर 4, आठौँ कफी दिवस 2076 कहिले मनाइयो? 2076 मङ्सिर 1 यसको सही उत्तर रहेको छ। नारा आर्थिक समृद्धिका लागि किसानको हात, गुणस्तरीय कफी रोपाइँमा हामी सबैको साथ रहेको थियो। राष्ट्रिय कफी दिवस विक्रम सम्वत 2062 देखि मनाइँदै आएको छ। प्रश्न नम्बर 5, नवौँ कर दिवस 2077 को नारा के रहेको थियो? स्वच्छ, पारदर्शी, प्रविधि मैत्री कर प्रशासन, विकास, समृद्धि र सुशासन रहेको थियो। 2076 को नारा स्वच्छ कर प्रशासन, विकास र अनुशासन रहेको थियो। विकास र अनुशासन रहेको थियो। विक्रम सम्वत 2069 देखि यो दिवस मनाउँदै आएको छ। प्रश्न नम्बर 6, माथिल्लो त्रिशुली 3A को उद्घाटन कहिले भएको थियो? विक्रम सम्वत 2076 मङ्सिर 2 यसको सही उत्तर रहेको छ। आयोजनाको पहिलो युनिट 30 मेगावाट विक्रम सम्वत 2069 जेठ 3 र दोस्रो युनिट 2076 श्रावण 17बाट परीक्षण उत्पादन सुरु गरेको हो। नुवाकोट र रसुवा जिल्लामा यो आयोजना पर्दछ। प्रश्न नम्बर 7, दक्षिण एसियाली खेलकुद साग कहिलेदेखि सुरु भएको हो? सन् 2019 डिसेम्बर 1 देखि 10 सम्म काठमाडौँ र पोखरामा सम्पन्न भएको थियो। प्रश्न नम्बर 8, 13औं सागमा कति खेल समावेश गरिएको थियो? 27 यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा नीति 2076 कहिले जारी भयो? 2076 कार्तिक 21 यसको सही उत्तर रहेको छ। 2076 कार्तिक 18 मा मन्त्री परिषदले पारित गरेको थियो। प्रश्न नम्बर 10, भाषा आयोगको वार्षिक प्रतिवेदन अनुसार नेपालमा बोलिने भाषाको सङ्ख्या कति पुगेको छ? 131 यसको सही उत्तर रहेको छ। भाषा आयोगको प्रतिवेदन 2076-77 मा थप 2 भाषा थपिएसँगै नेपालमा बोलिने भाषाको सङ्ख्या 131 पुगेको हो। हाल थपिएका दुई भाषामा मारेक याक्खा र नावा शेर्पा रहेका छन्। 2075-76को अध्ययन प्रतिवेदन अनुसार 6वटा भाषा थपिएका थिए, जस अन्तर्गत रानाथारू कञ्चनपुर, नार्फू मनाङ, चुमस्यार गोर्खा, पाइके डोल्पा, सेराके सेके मुस्ताङ, नुब्री लार्के गरी 6 भाषा थपिएका थिए। प्रश्न नम्बर 11, नेपाल भारत पेट्रोलियम पाइपलाइनको उद्घाटन कहिले भएको थियो? विक्रम सम्वत 2076 भाद्र 24 यसको सही उत्तर रहेको छ। सन् 2019 सेप्टेम्बर 10। भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्मको पाइपलाइनको दूरी 69.008 किलोमिटर, मोतिहारी रक्सौल 32.